मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको सङ्क्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
दोलखाको लामो साँगो जिरी सडक खण्ड अन्तर्गत मुडे चरीकोट सडक निर्माणको काम 6 वर्षसम्म पनि सम्पन्न हुन नसक्दा सर्वसाधारण मर्कामा परेका छन्। 2072 भदौमा सम्झौता भई 2 वर्षमा काम सम्पन्न गर्ने गरी सलिक हैदर शङ्कर माली सुनौलो खिम्ती जेबीले कामको ठेक्का लिए पनि 6 वर्षसम्म कामले गति लिन नसकेको हो। मुडेदेखि चरीकोटसम्मको 30 किलोमिटर सडक 6 वर्षमा 4 किलोमिटर पिच भएको छ।
देशभर सञ्चालित 100 दिने प्रधानमन्त्री स्वरोजगारी कार्यक्रमबाट यसपालि गरिएको काम वर्षकै उत्कृष्ट काम भएको भन्दै लिखुपेके गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष पुण्य बहादुर बस्नेतले सबै कामदारलाई टीका लगाएर चकलेट बाँड्दै कामको प्रशंसा गरेका छन्। फागुन 1 गतेबाट सुरु गरिएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मंगलबारबाट औपचारिक रूपमा समापन गरिएको छ। काममा एकल महिला, दलित र बेरोजगारी व्यक्तिहरू सहभागी भएका थिए। उनीहरूले कामको ज्याला रु 512 कम भएको भन्दै गुनासो गरेका छन्। 100 दिन नै काम पाइने हुँदा सरकारले यसलाई निरन्तरता दिनुपर्ने उनीहरूको माग छ।
फ्रान्सले नेपाललाई कोरोना भाइरस विरुद्ध लड्न 7 टन स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। फ्रान्सबाट कार्गो विमानस्थल मार्फत आएको 7 टन स्वास्थ्य सामग्री नेपालका लागि फ्रान्सका राजदूत फ्रान्सवा जेभियर लेगरले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरे। फ्रान्सबाट 5,04,000 mask, 20,225 antigen test, 12,000 production glass ventilator set लगायत सहयोग सामग्री आइपुगेको हो।
union विशेष गरी अब अस्ति मात्रै स्पेनको, फिनल्यान्ड, बेल्जियम आज।
कार्यक्रममा मन्त्री त्रिपाठीले नेपाललाई प्राप्त भएको सहयोग सामग्रीलाई कोरोना नियन्त्रणका लागि प्रभावकारी रूपमा सदुपयोग र वितरण गरिने जानकारी दिए। मन्त्री नेपालका लागि फ्रान्सका राजदूत लेगरले कोरोना महामारी नियन्त्रणका लागि आगामी दिनमा पनि सहयोग गर्न तयार रहेको बताए।
अरू वर्षमा झैं फेरि बाली नाली तथा तरकारी मल हाल्नै पर्ने बेला चरम अभाव भएर कृषकहरूको निन्द्रा गायब भएको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिकामा एक महिनादेखि युरिया मलको अभाव छ। बारीमा लगाएको मकै तथा चैते धान बालीमा मल छर्ने मुख्य सिजनमा पनि अभाव भएपछि किसान चिन्तित भएका छन्। विगतका वर्षहरूमा झैं यो वर्ष पनि युरिया मल समयमै नपाउँदा यहाँका किसान समस्यामा परेका छन्। गाउँमा पर्याप्त मल नपाउँदा दिनभरि लाइनमा बसेर 25 किलो मल लान बाध्य भएका छन्। एक महिनादेखि युरिया मलको अभाव हुँदा किसानहरूले मकै तथा चैते धान बालीमा चाहिने मात्रामा मल छर्न नपाएको बेनीघाट रोराङका किसानहरू बताउँछन्। मल अभावले गर्दा धान बाली बिग्रेर यस वर्ष उत्पादन घट्ने सम्भावना रहेको धादिङका किसानहरू बताउँछन्। बढ्दो कोरोना महामारीको कुनै प्रवाह नगरी किसानहरू 25 किलो मलका लागि बिहानदेखि जोखिम मोल्दै लाइनमा बस्न बाध्य भएका छन्। यसरी बिहानदेखि लाइन बस्दा पनि चाहिने जति मल पाउन नसक्दा किसानहरू थप चिन्तित बनेका छन्।
कोरोना कहरका कारण समस्यामा परेका सुनसरीको इनरुवाका विपन्न र असहाय नागरिकहरूको सहयोगार्थ सामाजिक सञ्जालका माध्यमबाट थालिएको अभियानद्वारा सङ्कलित सहयोगबाट लक्षित वर्गलाई राहत सामग्री वितरण गर्न थालिएको छ। अमेरिकामा बस्दै आएका डाक्टर हरिवंश दुलाल र कतारमा रोजगारीका क्रममा रहेका उत्तम राईले सामाजिक सञ्जालका माध्यमबाट कोरोना कहरका समयमा विपन्न र असहायलाई राहत सामग्री वितरण गर्न थालिएको हो। विदेशमा रहेको इनरुवावासी डाक्टर दुलाल र राईको अभियानबाट जुटेको 15 लाखबाट राहत सामग्री वितरण लक्षित वर्गका घर दैलोमा पुर्याउन थालिएको स्थानीय सामाजिक युवा समूह इनरुवा इभेन्ट म्यानेजमेन्टका राकेश निरौलाले जानकारी दिए। राहत वितरणका लागि लक्षित वर्गको पहिचान गरी इनरुवा इभेन्ट म्यानेजमेन्टले निषेधाज्ञाको समयमा छाक टार्न धौधौ हुने परिवारका साथै असहाय, अशक्त, अपाङ्ग र एकल महिलालाई प्राथमिकतामा राखी राहत घर दैलो पुर्याउने काम समेत गर्दै आएको निरौलाले जानकारी दिए। विपदको समयमा राज्यको मात्र मुख ताक्ने काम गर्नुभन्दा सबैले आफूले सक्ने काम गर्दा समस्या समाधान गर्न सकिनेतर्फ मध्यनजर गर्दै विदेशमा रहेका इनरुवावासीले विपदको समयमा सहयोग गर्ने गरेका छन्।
महाकाली अस्पतालमा जडान अक्सिजन प्लान्ट स्थापना गर्नका लागि आह्वान गरिएको टेन्डरमा विवाद भएपछि उक्त टेन्डर खारेज गरिएको छ। कोरोना महामारीका बेला अक्सिजनको आपूर्ति गर्नमा कठिनाई उत्पन्न भएपछि अक्सिजन प्लान्ट जडान गर्नका लागि अस्पतालले टेन्डर आह्वान गरेको थियो। अक्सिजन प्लान्ट स्थापनाका लागि परेका 3वटा टेन्डरमा अस्पतालले माग गरेको मापदण्ड नपुगेपछि उक्त टेन्डर खारेज गरिएको अस्पतालले जनाएको छ। बीआरटी इन्टरनेसनलले प्रक्रिया पुर्याएर आएको भए पनि तोकिएको समय भन्दा ढिलो निर्माण गर्ने शर्त राखेका कारण टेन्डर दिन नमिल्ने बताए। यता महाकाली अस्पतालका अध्यक्ष कृष्णदत्त जोशीले छोटो प्रक्रियाबाट काम गर्नुपर्ने भएकाले 7 दिने सूचना जारी गरिएको भए पनि निवेदन परेका 3 फर्म मध्ये 2 को आवश्यक कागजपत्र नपुगेको र एक फर्मले समय बढी मागेका कारण उक्त सूचना अनुसार काम हुन नसकेको बताए। अक्सिजन प्लान्ट निर्माण गर्न लामो समय लाग्ने देखिएपछि विश्व बैंकको सहयोग तथा युएनओपीएसको व्यवस्थापनमा नेपाल सरकारलाई दिएका 7वटा प्लान्ट मध्ये सुदूरपश्चिम प्रदेशको अक्सिजन प्लान्ट महाकाली अस्पतालमा जडान गर्न समेत सम्भाव्यता अध्ययन भइरहेको छ। टेन्डर प्रक्रियामा ढिलाइ भए युएनओपीएसको व्यवस्थापनमा निर्माण गरिने अक्सिजन प्लान्ट छिटै निर्माण गरिने तयारी भएको समेत महाकाली अस्पतालले जनाएको छ। मोरङको कानीपोखरी गाउँपालिका वडा नम्बर 3 स्थित पुतली चौकमा वैशाख 20 गते सीता खवास नामकी एक महिलाको मकैबारीमा मृत अवस्थामा शव फेला परेको थियो। 16 वर्षकी खवासको मृत्यु भएको एक महिना हुने लाग्दा समेत प्रहरीले अनुसन्धानमा बेवास्ता गरेको भन्दै एभिन्युज टेलिभिजन मार्फत न्यायको माग गरिरहेका छन्। मृतकका ठूलो बुबा शिवचरण चौधरीको अनुसार छोरी स्थानीय प्रकाश खड्काको मकैबारीमा मृत अवस्थामा भेटिएको महिना दिन बितिसक्दा समेत इलाका प्रहरी कार्यालय पथरी र जिल्ला प्रहरी कार्यालय मोरङले अनुसन्धानमा बेवास्ता गरेर पीडितलाई न्याय दिनुको साटो अझै पीडा दिएको बताए। मृतकका बुबा पञ्च चौधरीका अनुसार मृत्यु रहस्यमय भएको र जो कोही दोषी भए पनि कारवाही गर्न माग गरेका छन्। पीडित परिवारले प्रकाश खड्कालाई पथरी प्रहरी कार्यालय जाऊ भन्दा समेत उनी नमानेको हुनाले आफूहरूलाई थप आशंका उत्पन्न भएको आफन्तले बताए। यता जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मानबहादुर गुरुङलाई टेलिफोन मार्फत जानकारी गराउँदा उनले भने आफूहरूले अनुसन्धान गरिरहेको र पोस्टमार्टमको रिपोर्ट आउन बाँकी रहेको र रिपोर्ट आएपछि थप अनुसन्धान हुने जानकारी दिए। प्रमुख प्रशासकीय अधिकृतहरूको छिटो छिटो हुने सरुवा र गाउँपालिका अध्यक्षहरूका बीच तालमेल नमिल्दा महोत्तरीका 15वटा पालिकाले ज्येष्ठ नागरिकहरूलाई साउन महिनादेखि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउन सकेको छैन भने जलेश्वर नगरपालिका वडा नम्बर 2 का वडावासीहरूलाई बन्दाबन्दीका कारण खानपान, औषधि उपचार लगायतका काममा निकै समस्या भइरहेको जानकारी प्राप्त भएपछि तत्काल त्यसका लागि वडा अध्यक्ष वरुण कुमार दाहालले 22 लाख रुपियाँ ल्याएर 150 जनालाई 6 महिनाको सामाजिक सुरक्षा भत्ता वितरण गरेका हुन्। आर्थिक वर्ष सम्पन्न हुन अब एक महिना मात्र बाँकी रहेको बेला सामाजिक सुरक्षा भत्ता नआएपछि ज्येष्ठ नागरिक आक्रोशित हुन थालेका छन्। मटिहानी, गौशाला, औरही, बर्दिवास सहित 15वटै स्थानीय तहले ज्येष्ठ नागरिकहरूलाई गत साउन महिनादेखि सामाजिक सुरक्षा भत्ता वितरण गर्न सकेको छैन। रंगेली नगरपालिकामा कोरोना संक्रमितको संख्या घट्दै गएपछि जेठ 24 गतेसम्म जारी निषेधाज्ञा खुकुलो गरिएको छ। सोमबार बसेको सीसीएमसीको बैठकले अत्यावश्यक सामान खरिदका लागि बिहान 10 बजेसम्मका लागि खोल्न दिने निर्णय गरेको छ। 17 गते मोरङको जिल्ला प्रशासनमा बसेको निर्णयलाई कार्यान्वयन गर्दै रंगेली नगरपालिकाले पनि 24 गतेसम्मका लागि उक्त निर्णय गरेको छ। रंगेलीले फलफूल, दुध, किराना, ग्यास र निर्माण सामग्रीका पसल खुल्ने र सडक पेटीमा साग सब्जी बिक्री गर्न दिइने, किसानलाई कृषि सामग्री ओसार पसार गर्न दिइने र बिहान 10 देखि 12 बजेसम्म बैंक तथा वित्तीय संस्था हप्तामा 3 दिन खोल्न दिने निर्णय समेत गरेको छ।
एक्सन खरीखोला नेपालका अध्यक्ष शेरबहादुर राणा मगरको पहलमा एक्सन खरीखोला स्विजरल्यान्डले आर्थिक सहयोग गरेको छ। खुम्बु पासाङ हल्मु गाउँपालिका वडा नम्बर 1 खरीखोलामा रहेको खरीखोला सामुदायिक अस्पताललाई कोभिड-19 महामारी नियन्त्रणका लागि आवश्यक अक्सिजन कन्सन्ट्रेटर 2 थान, एन्टिजेन सेन्ड किट 50 थान, सर्जिकल फेस मास्क 2000 थान, PPE 10 थान, सेनिटाइजर 20 लिटर सहितका अत्यावश्यक स्वास्थ्य सामग्रीहरू अस्पतालका व्यवस्थापन समिति अध्यक्ष निमा दोर्जी शेर्पालाई हस्तान्तरण गरेको छ। स्वास्थ्य सामग्री सहित दीर्घरोगीहरूलाई झण्डै 2 महिनासम्म पुग्ने औषधिहरू पनि सहयोग स्वरूप उपलब्ध गराएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शेर्पाले जानकारी दिए। अहिले खुम्बु पासाङ हल्मु गाउँपालिकामा 87 जना भन्दा बढी कोरोना संक्रमित रहेको र यही वडाका 70 वर्षीय एक पुरुषले कोभिड-19 का कारण ज्यान गुमाएको स्थानीय तिलक मगरले बताए।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना संक्रमणबाट जनजीवन कष्टकर बनिरहेका बेला रूपन्देही देवदह नगरपालिका 5मा एक कार्यक्रमको आयोजना गरी अति विपन्न एकल महिला तथा कोरोना प्रभावितहरूलाई लक्षित गरी खाद्यान्न तथा स्वास्थ्य सामग्री वितरण गरिएको छ। रूपन्देही देवदह नगरपालिका 5मा स्थायी ठेगाना भई हाल काठमाडौँमा अध्ययन र व्यवसायको सिलसिलामा बसोबास गर्दै आएका इन्जिनियर सुनिल देव ढकालले खाद्यान्न तथा स्वास्थ्य सामग्री वितरण गरेका हुन्। उनले सहयोगमा चामल, दाल, नुन, खानेतेल, मास्क, बिस्कुट, चियापत्ती, सेनिटाइजर, चिउरा र साबुन लगायतका सामान सहयोग गरेका हुन्। दिनभरि ज्याला मजदुरी गरेर एक छाक टार्ने परिवारलाई कोरोना संक्रमणका कारण घरबाट बाहिर निस्कन नमिल्दा के खाने र कसरी गुजारा गर्ने भन्ने चिन्ता नहोस् भनेर सहयोग प्रदान गरेको ढकाल बताउँछन्। उनले समाजमा विपन्न र एकल महिलाहरूलाई आफूले सक्दो सहयोग गर्न आग्रह समेत गरेका छन्। Bhimlaxmi Engineering and Consultant Private लिमिटेडले विभिन्न अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग सहकार्य गरेर खाद्यान्न वितरण गरेको हो। Bhimlaxmi Engineering and Consultant Private लिमिटेडका निर्देशक सुनिल देव ढकालले आयोजना गरेको कार्यक्रममा देवदह नगरपालिका वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष टोलराज विक, श्री केरवानी माध्यमिक विद्यालयका प्रगति ब्लक प्रमुख तथा समाजसेवी भीमदेव ढकाल, वैकुण्ठनगर टोल सुधार समितिका अध्यक्ष कृष्ण हरि सापकोटा र बुद्ध सामुदायिक वनकी महिला सदस्य पुष्पा राणा मल्लको सहभागिता रहेको थियो।
लगातारको लकडाउन तथा 3 दिनसम्म भएको भारी वर्षाका कारण कपिलवस्तुका तरबुजा उत्पादक कृषकहरूलाई लाखौं रुपैयाँको नोक्सानी भएको छ। लकडाउनका कारण यहाँका कृषकहरूको खेतबारीमा उत्पादन भएको तरबुजाले बजार पाउन नसक्दा उनीहरू समस्या भोग्दै आएका थिए। यसैबीच लगातार 3 दिनसम्म भएको भारी वर्षाले कृषकका खेतबारीमा लगाइएको खरबुजा खेतमै फुट्न, सड्न र गल्न थालेको छ। पक्की 5 बिघा क्षेत्रफलमा तरबुजा खेती गरेको बुद्धभूमि नगरपालिका वडा नम्बर 10 चेतरादेहीका कृषक महन्त केवटले बताएका छन्। उनको खेतबारीमा फलेका तरबुजाहरूको बजारीकरणका लागि कृषकहरूले सबैमा आग्रह समेत गरेका छन्। कपिलवस्तु जिल्लामा विशेष गरी वाणगंगा नदी किनारका विभिन्न गाउँहरूमा ठूलो मात्रामा तरबुजा खेती गरिन्छ। यहाँ उत्पादन गरिएका तरबुजाहरू बुटवल, अर्घाखाँची, पाल्पा, चितवन लगायतका जिल्लाहरूसम्म बिक्री वितरण हुँदै आएको यस वर्षको लकडाउनका कारण उनीहरूको बिक्री ह्वात्तै घटेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।